आज चाहिँ बिहान बिहानै नुहाइधुवाइ गरेर चट्ट पारामा मन्दिर जाने भनेर रेडी भएर बाहिर निक्लेको त बाहिर त पुरा पानी परिरहेको छ। यता मम्मी चाहिँ झ्यालडोका लाएर निक्लिन लाउनु भयो, म चाहिँ भिज्दै भने दाईहरूबाट पुगेँ। दाईहरूलाई भेटेर यता बसमा नि चढियो। अनि आज चाहिँ हामी पुरै फ्यामिली नै भएर मन्दिर जान लागेको। यता बुनुले फेरि गाला तान्दै हैरान। गाडीदेखि झरेर टेम्पोमा पसेर जाने भएको, टेम्पो त आधी बाटै नपुग्दा फसेर बिजो। कनी कनी जबरजस्ती ठेलेर भए नि फसेको टेम्पो निकालियो अनि आनन्द साथ मन्दिरको दर्शन गर्न पुग्यो। यी चाहिँ हुन् भौडा मन्दिर। यहाँनिर चाहिँ मागेको कुराहरू पुरा हुन्छ अरे। हाम्रो चाहिँ भाकल थियो, भाकल पुरा गर्न आएको। यता गुरुबासँग टिका लायौँ अनि दक्षिणा पनि दियौँ। यता हनुमानजीले चाहिँ चढाएको प्रसाद खाँदै गरेको देखेर यतिले त अगारन होला भनेर झन् हातमा स्याउ केराहरू लगाएर दिन पर्यो भनेर नजिकको त लौ हनुमानै गायब भइदियो। जसले खायो उसले जानो। यता कुकुरलाई चाहिँ पाउरोटी दिएर अब चाहिँ हामी यहाँदेखि निक्लिन लागेको। यहाँदेखि निक्लिनुभन्दा अगाडि एउटा अङ्कलले खतरा चटपटे बनाउनुहुन्छ अरे भनेको सुनेर खान गएको त लौ साँच्चै दामी भएको थियो भनेको चटपटे नअगाएर यता चना सना नि खाएँ। अनि बस चढ्यौँ र यस्तो बिजोक अवस्थामा घर फर्क्यौँ।